खोल खोल, नयाँ सामान आयो है फेरि, डेकोरको सामान। यो चाहिँ हिजो आएको, यो आज आएको। अनबक्सिङ भइरहेछ बाहिर, त्यो पनि भित्र लग्यो भने चाहिँ फोहोर हुन्छ भनेर। मान्छेले भुइँमा बसेर कसरी अनबक्सिङ गर्छन्, हामी चाहिँ स्कुटरमाथि राखेर यसरी पकेटमा राख न, त्यहाँ निकालेर सुर्याकमा लगेर राख न अहिले। बिस्तारै बिस्तारै। ओहो, बहुत किम्ती पो छ त यो त।
यो सिङ्गल उचाल्दा हेभी नै छ त कि?
हँ?
सिङ्गल उचाल्दा त हेभी नै छ।
त्यो प्लास्टिक चाहिँ हो, प्लास्टिकसँगै लैजाउँ, प्लास्टिक माथि घाम लाग्छ अहिले, त्यही राख नि। फेरि घाम लाग्यो, कस्तो साइको छ भने वेदर पनि। अबुई।
तिमी कहाँ हो?
अहिले फेरि मैले त्यही नामले बोलाउनु नपरोस् है। ल, अब यीलाई चाहिँ माथि लगेर डेकोर गरेर म तपाईँहरूलाई देखाउँछु ल। यिनीहरूको मेन डेकोर गर्ने चिज चाहिँ आउनै बाँकी छ। So hi everyone, welcome back in my YouTube channel. हिजो चाहिँ मैले रेस्ट गरेको, सो मेरो भिडियो आएन हिजो। अनि आज पनि एकदमै अल्छी लागेको थियो, तैपनि होइन अल्छी गरेर हुँदैन। कतिजनाले भिडियो आएन हिजो भनेर पनि भनिराख्नु भएको थियो, त्यही भएर अल्छी नगरी फेरि मैले भिडियो सुट गरेँ। आज डेकोरको केही आइटमहरू आएको छ अनि फ्लावरहरू पनि आएको छ, प्लस धेरै सामानहरू चाहिँ मैले अर्डर गरेर आएको छु। ती सामानहरू चाहिँ बिस्तारै डेलिभर हुन्छन् होइन। अनि आफ्नो घर आफैले डेकोर इन्टेरियरमा आफै भएको छु। अनि मेरो घरको इन्टेरियर डिजाइन तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ, तपाईँहरू आफ्नो घर बनाउँदै हुनुहुन्छ नयाँ घर भने चाहिँ इन्टेरियर तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला है गाइस। तपाईँहरूको घरको इन्टेरियर डेकोरेसन म गरिदिन्छु। त्यही भएर अनि ल, अब माथि जाउँ, अनि यसलाई म डिजाइन गरेर तपाईँहरूलाई देखाउँछु ल। यसलाई अब रिप्लेस हुन्छ यो चाहिँ होइन, यसरी यसरी एन्ड then यसरी। दुइटा अलिक खाली खाली भएको बेबी हो।
ठिक छ।
यस्तै राख्ने, यो यहाँबाट रिप्लेस भयो। यो अहिले तल जान्छ कि यो अहिले यहीँ बस्छ, अर्को सामान नआउँदासम्म?
अहिले त्यहीँ बस्न।
अहिले यो चाहिँ यहीँ बस्छ होइन। तर राख्ने चाहिँ यो तिनवटा मात्रै हो है गाइस। मैले आज ल्याएको डेकोर आइटम। यसको कति पऱ्यो बेबी?
खै, पैसा त याद
यादै भएन है। सो यसको चाहिँ रिसिट हेर्नुपर्छ। अब रिसिट भेट्यो भने चाहिँ भनौँ ल, होइन भने हेर्नुहोस् न तपाईँहरूले कतै देख्नुभयो भने चाहिँ ए यति पर्ने ल्याइरहेछ भनेर आफै बुझ्नुहोस्। यो चाहिँ लास्ट विक ल्याएको हो, लास्ट विक हो र यही विक हो, अस्ति ल्याएको हो। यसलाई चाहिँ अब कहाँ राख्ने भनेर सोच्नुपर्छ। वास्तवमा राख्ने चाहिँ यो तिनवटा मात्रै हो सेन्टर पारेर। कस्तो देखेछ बेबी? डान्स देखेछ? म आज ल्याएको डेकोर आइटम चाहिँ यही हो। यो पनि यहीँ थियो, यो पनि यहीँ थियो। अब यो दुइटालाई चाहिँ यहाँबाट हटाउने हो, राख्ने यो तिनवटा मात्रै हो नि त। अनि यिनीहरू राख्ने ठाउँ चाहिँ फेरि आउँदैछ। आज मैले धेरै सामानहरू अर्डर गरेको छु, ती सबै सामानहरू आउनलाई 8-10 दिन लाग्छ बनेर होइन। अनि तिनीहरू आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै यसरी डेकोर गर्ने हो। अघि मैले भनिहालेँ, मेरो घर चाहिँ मैले आफै डेकोर गरिरहेको छु कि इन्टेरियर डिजाइनरहरू चाहिँ नराखिकन आफैले डिजाइन गर्दाखेरि चाहिँ कस्तो देखिने रहेछ भनेर चाहिँ मैले आफैले डेकोर गरिरहेको छु। कस्तो देखिन्छ फाइनलमा चाहिँ हाउस टुर, हाउस टुर भन्नुभएको छ नि तपाईँहरूले। यस्तै कुराहरू चाहिँ मैले सबै कुराहरू डेकोर गरिसकेको छैन, कति ठाउँमा कति काम बाँकी नै छ, त्यही भएर मैले हाउस टुर नगरे हो। वेट गरिराख्नु होला, एकदम ब्याङ्क सायद ब्लास्ट हुने गरी कि एकदम चट पारेका घरलाई चाहिँ म तपाईँहरूमा आज आउनेछु, हेर्दै गर्नु होला। अनि यो यहीँ छोडौँ मैले होइन, यसलाई चाहिँ तल लैजाउँ, यसलाई चाहिँ तल लैजाउँ है त। चस्मा पनि ननिकालिकन मैले। गाइस, हामी चाहिँ खाना खान थालेको। मैले बिहानै खाना बनाएर गएको। आज हामी आलु बोडीको तरकारी, माछ मुसुरीको दाल, फर्सीको साग अनि टमाटरको अचार, अनि साथमा चाहिँ अकबरे खुर्सानी, बारीमा आफ्नै फलेको, आफ्नै बारीमा फलेको। यो चाहिँ हाम्राको आज लन्च। वास्तवमा आज मैले चाहिँ माम नखाने सोच थियो, यस बेला भइसक्यो। आज बोडी झन् मिठो भएछ। हाम्रै बारीको बोडी हो है गाइस, एकदमै मिठो छ। मजाले फल्दो रहेछ बोडी बरु।
टोक्छु ल। भएन बेबी। यस्तो पिरो खाने। सामान आएको छ है। स्मेल चाहिँ अम्बा जस्तो छ। यो चाहिँ के हो, खोलेर हेर्नुपर्छ। अहिले खोल्दिनँ, बाबुलाई स्कुलबाट लिएर आइसकेपछि बल्ल खोल्छु म यो चाहिँ। एप्पलको कार्टुनमा के छ भित्र, आज बताइदिनुहोस्, जनता जान्न चाहन्छ। के छ, के छ, के छ? गाइज, म चाहिँ अब बाबु लिन जानलाई रेडी भएर बसेँ। अब म बाबु लिएर आउँछु। अघि छोड्न जाँदाखेरि त हस्बेन्डसँग गएको थिएँ, अब हस्बेन्ड अफिस गइहाल्नुभयो, अनि अब चाहिँ म आफै लिन जानु पऱ्यो नि त। सो बाबु लिएर आउँछु, पानी पनि रोकेको छ यही बेलामा। त्यहाँपछिबाट तपाईँहरू साथ भेट्छु, तपाईँहरूलाई फेरि भेट्छु है त। सो अहिले चाहिँ बाबुले खाजा खाए, अनि म चाहिँ यहाँ दुध तताउनु थालेको। आज बिहानदेखिको सरी दुधै तताएको थिएन, अनि बिहान पनि अहिले पनि बाबुलाई दुध चाहिँ हिजोको युज भइरहेको थियो कि। ए बिहान, आज बिहान त बाबुले दुधै खाएनन् नि। मैले आज बिहानै खाना रेडी गरेको थिएँ, दाल माम तरकारी अचार। अनि बाबुले आज ब्रेकफास्टमै मैले आज दाल माम अनि तरकारी अचार गरेर खुवाएर पठाएको थिएँ, किनकि हिजो डिनर के खाएको थियो बाबुले हिजो डिनर? ए खिर खाएको थिएँ। खिर खाएको भएर अनि नुनिलो नुनिलो केही खान मन लाग्यो होला भन्ने सोचेर चाहिँ अनि खाना रेडी थियो, खानै खुवाइदिन्छु पो भनेर खानै दिएर त्यही खाएँ बाबुले। अनि अहिले चाहिँ मैले बाबुलाई स्कुलबाट आइसकेपछि दुध थियो, दुध कोला अनि माम गरेर, दुध केरा माम गरेर खुवाएँ। अनि यहाँ चाहिँ आजको दुध चाहिँ बल्ल तताउन राखेको छु मैले, ताती पनि सक्यो। तताउन राखेर क्यामेरा अन गरेर तपाईँहरूसँग बोल्दा बोल्दै यो कति छिटो तात्यो कि इन्डक्सनमा यति छिटो खाना पाक्छ नि है। अलिकति केयरफुल चाहिँ हुनुपर्छ। अब दुध धन्य धन्य उम्लेको थियो होइन, होइन भने चाहिँ एकदमै छिटो खाना बनाउनलाई। बाहिर यत्रो ठुलो पानी परेको छ, बाबु लिएर घरभित्र छिर्ने पनि पानी पर्न सुरु गर्ने पनि भयो। अनि बाबु लिन जानुभन्दा अगाडिसम्म नि परिरहेको थियो, ठ्याक्क बाबु लिन जाने बेलामा जा गएर लिएर आइज भनेर पानीले पुरै पर्मिसन दिए जस्तो गरेर चाहिँ एकछिन रोकेको थियो। म भित्र छिर्ने बित्तिकै अनि पानी पऱ्यो, पानी पनि फेरि पुरा कालो भएर यत्रो हेभी रेनफल भइरहेको छ। अब बाबुले खाइहाले दुध कोला माम, अनि एकछिन टिभी हेर्छु भनेर उहाँ पुरा सोफामा मडारिँदै बसेका छन्। अनि नि गाइज, म आज यति धेरै एक्साइटेड छु होइन। एक्साइटमेन्टको कुरा भन्नुभन्दा एउटा कुरा भन्छु। हिजो मैले बिहान उठ्ने बित्तिकै हेयर कलर गरेँ। मैले पार्लरमा गएर हेयर कलर गरेको कलर चाहिँ मलाई चित्तै बुझ्दैन। जतिचोटि हेयर कलर गरेँ त्यतिचोटि मेरो कलर यति नराम्रो भएको छ कि चित्तै बुझ्दैन मलाई। आफै गर्छु होइन। तर नि अस्ति मैले कालो लगाएको थिएँ नि त, अनि कालो सुहाएन भनेर मैले कलर चेन्ज गर्न खोजेको, मेरो कपालमा कालै भयो, के अरे कलरै बसेन। अब हेर्नु त यी अलिअलि कता कता मात्रै देखेको छ, कलर देखेन। अब दुई तिनचोटि लगाएपछि अलिकति देखिन्छ कि होइन। हिजो बिहानै उठेर कलर लगाएँ, अनि यताउता घरको काम सकेँ, अनि वास गरेको त पहिलाको जस्तै कलर बस्ला भनेको त छैन। पहिला अब फेरि कतिजनाले तर तपाईँको ब्लन्ड थियो नि त, अनि ब्लन्डले गर्दाखेरि हेयर कलर राम्रोसँग बसेको होला भनेर भन्नु होला। यहाँ त लु ब्लन्ड थियो, यहाँ नयाँ आएको यो रुटमा त रुट टच गरे हुन्छ नि, त्यसमा त ब्लन्ड थिएन नि त हेयर, त्यो बेबी हेयरै हो, भर्खर न्यु बर्न हेयर हो, भर्जिन हेयर कि के भन्छ होइन। अनि त्यसमा चाहिँ कस्तो राम्रो कलर बस्थ्यो कि, अहिले त कलरै नबसेको म त दङ खाएँ नि त। अनि अब दुई तिनचोटि लगाएपछि बस्छ कि भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। अनि आजको कुरा गर्छु ल, एक्साइटमेन्टको कुरा। यस्तो राम्रो राम्रो सामानहरू मैले अर्डर गरेर आएको छु, अनि एक हप्ता 8-9 दिन लाग्छ होला त्यो रेडी भएर आउन। त्यहाँपछिबाट चाहिँ मेरो घरलाई म पुरा बिस्तारै बिस्तारै डेकोर गर्दैछु कि फुल्ली अब डेकोर हुन्छ। त्यति भइसकेपछि चाहिँ अलमोस्ट है 95% जति चाहिँ डेकोर हुन्छ। अनि अरू चाहिँ अलि अझै बाँकी हुन्छ। एकैचोटि गर्न सकिँदैन नि त, कति एक्सपेन्सिभ हुन्छ सामानहरू, गाह्रो हुन्छ नि त, बिस्तारै गर्नुपर्छ। हामीसँग त्यस्तो धेरै पैसा भएको मान्छे पनि होइन, हामी सामान्य परिवारको मान्छे, हामी सामान्य मान्छे हौँ। हामीलाई त हाम्रो इच्छा चाहनाहरू पुरा गर्न धेरै दुःख गर्नुपर्छ। त्यही भएर बिस्तारै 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 गरिरहेछौँ कि। अब तपाईँहरूले कतिले धेरै एक्सपेक्टेसन गरिराख्नु भएको हुन्छ, त्यस्तो एक्सपेक्टेसन मैले फुलफिल गर्न सक्दिनँ कि। म एकदमै सामान्य मान्छे हो, म एकदमै सामान्य मान्छे हो। एनिवे, त्यो सामानहरू आएपछि डेफिनेटली म तपाईँहरूलाई देखाउने नै छु। अनि त्यहाँपछि चाहिँ म हाउस टुर दिनेवाला छु तपाईँहरूलाई।
सबै डेकोर गरिसकेपछि चाहिँ वा कस्तो देखिन्छ होला है। एनिवे, अब चाहिँ म बाबुलाई सुताउँछु अनि म चाहिँ के गर्ने, कफी पिउने। काम हेर्नु न, यो टावेल छ नि, यो प्योर कटनको हुन्छ क्या। यो हेर्दाखेरि यस्तो हो होइन, यो धेरै जसो तराईवासीहरूले यस्तो खाले टावेलहरू युज गरिरहेको देख्थेँ, किनकि यो प्योर कटन भएर यसले पसिना पनि सर्लक्क पुछ्ने, पानी पनि सर्लक्क पुछ्ने, नरम हुने भएर यो युज गर्नु हुँदो रहेछ कि। एउटा मसँग कहाँबाट आइपुग्यो यो है, अनि मैले युज गर्न थालेको। यो मलाई यति सजिलो लाग्छ, यहीँ राख्यो होइन। अनि त्यहाँपछिबाट टक्क खाना पकाउने बेलामा मैले मेरो यस्तो कम्मरमा बाँध्छु कि मैले यसलाई। त्यसो गरिसकेपछि पानी चलाएको चलाइ गर्नु पर्दाखेरि हात पनि यसरी पुछेको पुछेको गर्नुपर्छ नि त। यो कम्मरमा बाँधिसकेपछि त हात यसैमा पुछिने भयो, अनि यसले गर्मी पनि नआउने भयो, धेरै मोटो पनि छैन, बाक्लो पनि छैन, बाँध्न पनि सजिलो, यस्तो सजिलो भएको छ। अनि म यहीँ राखिरहेको छु क्या यो। अनि मेरो यो चुलो, मेरो एकदमै प्राणभन्दा प्यारो चुलो पनि धुलो हुँदैन यसो गरिसकेपछि, के गर्नु। तर यो छोपेको चाहिँ होइन है गाई, चाहिँ छोप्ने अलरेडी यहाँ छ है, के राखेको कि मलाई सजिलो हुन्छ भनेर दुध पनि तातिहाल्यो। ताके चाउ मैले बोइल गरेर राखेको छु, अब यसलाई पकाउँछु। कोसेली चाहिँ ड्रागन फ्रुट अनि अनार, अम्बा, केरा अनि पपया अनि लोकल अन्डा आएको रहेछ। लोकल अन्डा अलिकति यहाँ छ, अलिकति चाहिँ पल्लो घरको सानो बाबुलाई पठाएँ। अनि मैले चाहिँ कोसेली दिनुपर्ने, जो जसले मलाई दिनुहुन्छ नि सम्झेर माया गरेर, उहाँहरूलाई मैले मसँग हुँदाखेरि मैले पनि दिनु पऱ्यो नि त। अनि एक हातले मात्रै ताली बजाएर हुँदैन कि, हरेक कुरामा, समाजमा होस् अथवा परिवारमा होस्, जुनसुकै सम्बन्धमा पनि ताली भनेको जहिले पनि दुईवटा हातले बज्नुपर्छ। अनि एकजना दिदीकोमा अझै जानु पाएकै छैन, पानी पऱ्यो हो, म जाने बित्तिकै पानी रोकेको थियो र म गएँ होइन, अन्त म त्यहाँ पुग्नु नपुग्नु झर्रै पानी। अब पहिला यो सिताकेलाई भुट्छु म, त्यहाँपछिबाट अर्को दिदीकोमा पुऱ्याउन जानु पर्ला। यसलाई आज म यस्तो मिठो गरी बनाउँछु नि, वा हुने गरी के गाइस। यहाँ चाहिँ मस्ती राम मिठो तरिकाले सिताको पाक्दैछ। अन्त हेर्नुहोस्, स्टिमले सबै बाफले चाहिँ गऱ्यो। थोरै तेलमा है, धेरै तेल हाल्नु हुँदैन फेरि। खुवाउने भनेर यो ड्रागन फ्रुट निकालेको छु। अब यो सिताको पाकिसकेपछि यो खुवाउँछु म बाबुलाई। यो चलिरहेछ नि त, त्यही भएर आवाज सुनिएको छैन होला, बुझ्नुहोस् है मिलाएर। यत्रो ठुलो पानी परिरहेछ, ल हेर्नु, ल ल हेर्नुहोस्, पुरै बाढी आउने गरी पानी परेको छ। अघि पानी हल्का रोकेको थियो कि त्यही बेला म गएकोमा, अनि म त पुरै पानीले भिजेँ। कस्तो ठुलो पानी पऱ्यो त नि पानी, अहिले भर्खरको भर्खर। यस्तो छ यहाँको सिचुएसन। टक्क परेको सिताके च्याउ तयार भयो, मजाले टिमुर राखेर त्यत्रो सिताके पकाउनु त यति भयो लुचा। त्यो पनि एकदम दामी भएको छ, मैले चाखी पनि सकेँ। पेट ध्वस्त बनाएर बाउ छोराले।